नानीहरू सञ्चालित है। र आजका यस लोकतन्त्र दिवस र हाम्रो तेस्रो ऐतिहासिक नगर अधिवेशन घोषणा सभाका अध्यक्षज्यू र साथै हाम्रो सभा केन्द्रका सभाध्यक्ष शिवबहादुर गुरुङ र विशिष्ट अतिथि हाम्रो करणसिंह नेपालीज्यू र यसै गरी हाम्रो प्रदेशका साथीहरू, जिल्लाका साथीहरू र नगरबाट आउनुभएका र वार्डबाट आउनुभएका सम्पूर्ण साथीहरूलाई म कर्णबहादुरको तर्फबाट ज्यामङ्गो। एउटा सबभन्दा पहिला मलाई एउटा कहानी सुनाउँछु, म तपाईँहरूलाई एउटा गोठालोको कहानी सुनाउँछु, ध्यान दिएर सुन्नुहोला। एउटा गोठालो दाइ वनमा चाहिँ नि हमेसा सधैँ गाई गोरु चराउन जान्थ्यो। यो गोठालोले एक दिन एउटा ठुलो डाँडामा बस्दाखेरि त्यसको दिमाग घुमेछ। यस्तो चाहिँ त्यसको मस्तिष्कमा यस्तो आएछ कि त्यसले जसले देखे त्यसले चाहिँ न्यायको कुरा मात्रै गर्न थाल्यो। त्यसले जसले छुइदियो त्यो सन्चो हुने, न्यायको कुरा सुन्ने। त्यसलाई चाहिँ यस्तो गर्दा त्यसको अनुयायीहरू चाहिँ बढ्दै गयो। त्यो जङ्गलमा धेरै मान्छेहरू जुट्दै गयो, आउँदै गयो, आउँदै गयो। एक दिन के भयो, त्यसको मस्तिष्क फेरि टाउको घुम्यो, त्यसको टाउको घुम्यो। त्यसले गर्दा म त जहाँ बसे पनि मेरो अनुयायीहरू आउँछन्, मेरो चाहिँ अनुयायीहरूको कमी छैन भन्दाखेरि त्यसले ठाउँ छोडेर अर्को ठाउँमा चाहिँ नि गएर त्यसले न्याय गर्न थाल्यो अनि फुक झारफुक गर्न लाग्यो। तर त्यो डाँडामा बसेको जस्तो त्यसलाई भएन, त्यसको न्याय हामीसँग गलत हुन लाग्यो। त्यस्तो गरी आस्ते आस्ते के भयो, त्यहाँ चाहिँ त्यसको अनुयायीहरू आउन बन्द भएको। आखिरमा के भयो, त्यो पतन भएर गयो। यस्तै हाम्रो साथीहरू जो यो घर छोडेर गएको छ, त्यसको पनि त्यही गोठाला दाईको हालत हुन्छ, त्यो पनि पतन भएर जान्छ। एक दिन थमन गुरुङले मलाई यही हलमा मलाई के भनेको थियो भने, तपाईँहरूले कसलाई चुन्नुहुन्छ, तपाईँहरूले चुन्नुहोस्, तपाईँहरूको इच्छा छ, लोकतन्त्र हो, तपाईँहरूले चुन्नुहोस्, जसलाई चुन्नुहुन्छ चुन्नुहोस्, तपाईँहरूको अधिकार हो भन्दाखेरि मैले उसले के जवाब दिएको थियो भने, सबैले आफ्नो आफ्नो तरिकाले बोल्दै गए, तर मैले के भनेको थिएँ भने, हामीले चुन्दाखेरिमा एउटा पोथीको चाहिँ नि पोथीलाई हेर्नुपर्छ, त्यसले 10-12वटा चल्ला बिहान छोडिदिएपछि साँझ आफ्नो घर त्यसले सुरक्षित तरिकाले लिएर आउँछ। हामीले त्यही नेतालाई चुन्ने हो, अरू नेता हामीले चाहिँदैन भन्दाखेरिमा थमन बुढा मगरले मलाई केही भन्न सकेको थिएन। भनेपछि थमन बुढा मगर आखिरमा आफ्नो घमण्ड, आफ्नो अहङ्कारले चाहिँ आफै पतन हुँदै जाँदैछ। त्यो जस्तो कोही बोल्न जान्दैन रे, त्यो जस्तो चाहिँ नि पढेलेखा कोही छैन, आफू जस्तो होसियार कोही छैन, त्यसको सोचाइमा त्यस्तो आइसक्यो। त्यसको आखिरमा के हालत हुन्छ, त्यो पतन भएर जान्छ। साथीहरू, आज लोकतन्त्रको कुरा भएको छ। लोकतन्त्रमा म चाहिँ एउटा सानो एउटा कुरा जोडेँ। आज चाहिँ हामी यहाँ यति चाहिँ भेला भएको हाम्रो ज्ञानबहादुर दाई र ओमबहादुर दाईको हिम्मत र मेहनतले गर्दाखेरि हामी यहाँ जोडिएको छौँ। यहाँ साथीहरू, उहाँको लागि चाहिँ एकचोटि जोरदार ताली बजाइदिनु। उहाँ चाहिँ नि 70 वर्षको बुढा हुनुहुन्छ, 70 वर्षको बुढा, यति हिम्मत छ हाम्रो एमालेको लागि। यसै गरी मेरो घर, अहिले मेरो बस्ने घर कान्छी बजार हो। कान्छी बजारको बजारमा दुई ताले दुर्गाबहादुर गुरुङ दाईको घर छ। उहाँले हामीलाई घरमा बस्न दिनुभएको छ। त्यहाँ हामीले नगरको अफिस खोलेर बसेको छौँ। अहिले 3-4 वर्ष भइसक्यो, तर उहाँले निःशुल्क 1 रुपियाँ।
पनि नलिएकन उहाँले चाहिँ हामीले वचन दिएको छ। धन्यवाद साथीहरू, ताली बजाइदिएकोमा। यसै गरी लोकतन्त्रको कुरा आउँदाखेरिमा तन्त्र तन्त्र तन्त्र, धेरै तन्त्रहरू आए। हाम्रो पृथ्वीनारायण शाहले जब हाम्रो राजाहरू जो थियो, थारू राजा, गुरुङ राजा, मगर राजा, सबैले समाप्त गरिसकेपछि त्यहाँ चाहिँ लोकतन्त्रको लागि आवाज उठाउने श्रीपति गुरुङ, सुखदेव गुरुङ, लगन थापा मगर र केशर सिंह, यस्ता चाहिँ नि तिनीहरूलाई कसैले चाहिँ जेलभित्रै मारिदिए, कसैले चाहिँ झुन्डाएर मारिदिए। लोकतन्त्रको चाहिँ नि कुरा अहिले देख्नु होइन, पहिलादेखि भइराखेको कुरा हो। सलन भाइले भने जस्तै, सलन भाइले के भन्यो भने यो तन्त्र हाम्रो नेपालमा अहिलेदेखिको छोडेको छैन। राजातन्त्र आयो, राणातन्त्र आयो, प्रजातन्त्र आयो, अहिले लोकतन्त्र आयो। तर यो तन्त्रै हो, लोकतन्त्र होइन। यो तन्त्र हो, बाहुन तन्त्र हो। बुझ्नुभयो? बाहुन तन्त्र नभएको भए यो नेपाल स्विजरल्यान्ड बन्थ्यो। स्विजरल्यान्ड बाहुनले कहिल्यै स्विजरल्यान्ड बनाउन सक्दैन। स्विजरल्यान्ड बनाउने हात त खालि सिर्फ एमएनओको हातमा छ, अरूले बनाउन सक्दैन। किनभने बाहुनवादको हातमा खालि जे भन्ने मात्रै हो। तिनीहरू हामीलाई फुटाउने, के अरे लडाउने मात्र तिनीहरूको चाहिँ माइन्डमा घुमिराखेको हुन्छ। जस्तै अहिले इलाममा पनि हाम्रो दाजुभाइहरूले लडाइरहेको छ। कस्तो चाहिँ नि तिनीहरूको तन्त्र छ, त्यो जो मुढाबाट चाहिँ उठेको छ त्यो चाहिँ नि हाम्रो चाहिँ नि मान्छे होइन, कतैबाट परिचालित भएर आएको मान्छे हो त्यो। त्यो चाहिँ नि आफ्नै पहिचानवादीबाट आएको होइन, त्यो परिचालित भएर आएको मान्छे हो त्यो। नत्र भने एमनको सामने त्यो मान्छे टिक्न सक्दैन, किनभने बाहुन तन्त्रले नै त्यसलाई पठाएको हो त्यो। त्यसै आउन सक्दैन त्यो। त्यसले चाहिँ नि परिचालित गरेर मात्रै आएको छ। हाम्रो नेपालमा धेरै राजाहरू मारे। एउटा राजा बलिहाङ राजा पनि थियो। हामी बुढाहरूले सबैले पनि पहिला पहिला जनै पूर्णिमा मनाउँथ्यो, हातमा जनै बाँधिदिन्थ्यो बाहुनले। उसले के भनेर बाँध्थ्यो भने, ए नमो बलि राजा दामिन्दु महाबली दिन तवाम प्रतिबद्धामि रक्षे माचल माचल माचल। यसको अर्थ त हामीले थाहै थिएन। त्यसको अर्थ त हामीले त उसले बाँधेर गयो, त्यसलाई पैसा दियो, लिएर गयो। तर खासमा त्यसको अर्थ के थियो भने, तिमीहरूको त्यो शक्तिशाली राजा बलिहाङलाई त मैले दास बनेर मारिदियो, तिमीहरू त के हो र मेरो सामने? तिमीहरूले पनि मैले यो रक्षा जनै बाँधे जस्तै तिमीहरूले पनि यसै बाँधेर राख्छु, तिमीहरू किन चाहिँ उफ्रिन्छ? यस्तो यस्तो कुरा चाहिँ भित्र तान्त्रिक कुराहरू हामीले नबुझेर अहिलेसम्म हामी पशु भएर बसेको मान्छे हो। हामीहरू के भएर बस्यो भने अहिलेसम्म कुवाको भेगुता, कुवाको भेगुता माथि हेर्दाखेरि आकाश छ, तल हेर्दाखेरि खालि पानी र अँधेरो मात्रै छ। हाम्रो मान्छे कहिले पनि चाहिँ बाहिर निस्किन खोजेन, बाहिरको कुरा बुझ्न सकेन। किनभने किन बुझ्न सकेन? त्यही बाहुनवादले तपाईँहरू यो राजनीति नगर्नु, यो राजनीति भनेको फोहोर खेल हो, त्यो हाम्रो माइन्डमा भरिदिएको छ तिनीहरूले। अनि हाम्रो मान्छे पनि त्यसै गरी झोले हनुमाने भएर तिनकै पछि हिँडिराखेको छ अझै पनि। हामीले बाहुनलाई गाली किन गर्ने? बाहुनले त हाम्रो मान्छे चाहिँ कसरी फकाएर लाने हो, तिनीहरूले लाने कोसिस गर्छ, तर हाम्रै मान्छे हो बेकुफ, जसले चाहिँ नि त्यो बाहुनको पछि लागेर झोला बोकेर हिँड्ने, त्यसको हनुमानै बन्ने। हाम्रै मान्छेको गल्ती छ। तर हामी कतै कतै जाँदाखेरिमा के सुन्छौँ भने बाहुनले किन गाली गर्छौ भन्छ। बाहुनले गाली नगर, तिमीहरू एमोनले किन गाली गर्छौ भन्छ। हामीले कहिले बाहुनले गाली गरेको छ? हामीले कहिले पनि बाहुनले गाली गरेको छैन। हामीले त बाहुनको इतिहास पो खोलेको छ। हामीले तिनीहरूको वास्तविक कुरा, स्थिति र इतिहास हामीले खोलेको, तिनीहरूको इतिहास वास्तविक कुरा खोल्दाखेरिमा तिनीहरूले गाली लाए जस्तो लाग्छ भने हामीले के गर्नु? हामीले कहिले झुटो बोल्दैन। एमोनोले कहिले पनि झुटो बोल्दैन। एमोनोले भनेकै छ, बाहुनहरू कहाँबाट आएको? विदेशबाट आएको। कहाँबाट आएको? ककसीबाट, रुसको ककसीदेखि चाहिँ हिँड्दै हिँड्दै सिधै घाँटीमा भारतबाट भएर नेपालमा आएको। यो कुरो झुटो हो र? तर तिनीहरूलाई गाली जस्तो लाग्छ। हामीले कहिले पनि गाली गर्दैनौँ। अनि एउटा कुरो यो याद राख्नु, एमोनोले कहिले पनि गठबन्धन गर्दैन। गठबन्धन गरेको भनेको घुस खाए जस्तै हो। किनभने गठबन्धन गर्यो भने त्यसको अनुयायी बन्नुपर्छ। हामी गठबन्धन हामीले कहिले गर्न सक्दैन। हाम्रो शक्ति, हाम्रो चाहिँ हाम्रो आफ्नो प्रगति गरेर हामीले अगाडि बढ्ने हो। त्यही भएर हामी जनमुक्तिले पनि हामीले कतिचोटि भन्यो, हामीसित गठबन्धन गर्नुहोस् भन्यो। उन्मुक्तिले पनि भन्यो, हामीसित गठबन्धन गर्नु। मैले के भन्छु भने तपाईँहरूको चाहिँ कुरो र हाम्रो कुरो कहिले मिल्न सक्दैन। तिनीहरूले आदिवासी जनजाति मान्छ, हामीले मान्दैन। हामी मूलवासी हो, हामी मूलवासी नै रहन्छौँ। आदिवासी मान्ने, आदिवासी जनजाति मान्ने कि अब मूलवासी मान्ने हामीहरूले? अब चाहिँ नि हामीले सोध्नुपर्छ, आदिवासी जनजाति मानेर तिनीहरूको दास भएर बस्ने हो कि हामी आफै मूलवासी बन्ने हो? यो चाहिँ नि हाम्रो आफ्नो सोचाइ र आफ्नो अधिकारको कुरा हो। यो कहिले पनि तपाईँहरूले चाहिँ बिर्स्नुहुन्न र भुल्नुहुन्न र छोड्नु पनि हुँदैन। साथीहरू, म धेरै बोल्न चाहन्न। हाम्रो चाहिँ नि आज लोकतन्त्र दिवस राजाले छोडेको दिन हो आज। त्यो भएर चाहिँ राजाले आफ्नो दरबार छोडेको दिन भएर हामीले आज लोकतन्त्र दिवस मान्दैछौँ। अब 15 गते जुन दिन चाहिँ हामीले चाहिँ लोकतन्त्र माने, गणतन्त्र माने, त्यो 15 गते हामीले अब फेरि गणतन्त्र दिवस पनि मान्दैछौँ। त्यो दिन लागू भएको हो हाम्रो लोकतन्त्र गणतन्त्र हाम्रो लागू भएको थियो। जस्तै इन्डियामा 15 अगस्त 1947मा त्यो आजाद भएको थियो भने 26 जनवरी 1950मा भारत लागू भएको थियो। यस्तै हो यो पनि 15 अगस्तको दिनमा, 15 गते, यही 15 गतेको दिनमा हाम्रो गणतन्त्र लागू भएको छ। हो त साथीहरू, मैले अब धेरै बोल्न चाहेन। तपाईँहरूलाई चाहिँ नि यहाँ आइदिएको धेरै धेरै धन्यवाद। अब यसै अरू कार्यक्रममा पनि आइदिनु होला। हवस् त, जय बङ्गु।